अहिले त ओठ चुप्दा झन् नजिक सारिदिन्छन्। युग युगसम्म लगाइरहँ जस्तो, युग युगसम्म लगाइरहँ जस्तो।
भाइ ट्याक्सी खाली हो?
हजुर सर, खाली छ।
एकता हो, खाली छ, बसौँ।
कहाँ जाने सर?
भाइ त्यो खाएर।
ओ सर, भाडा दिनु पर्दैन? हेलो,
के भयो?
भाडा दिनु पर्दैन?
के को भाडा?
ट्याक्सी ड्राइभरको भाडा नि।
साला जय सम्भु भाडा माग्ने?
अनि ट्याक्सी ड्राइभरले भाडा दिनु पर्दैन त?
म को चिनिछस्?
तपाईँ जोसुकै होस्, मलाई के मतलब, मलाई ट्याक्सी ड्राइभरको भाडा चाहियो।
दादा, यो ट्याक्सी ड्राइभर अलि बढी बोले जस्तो छ है।
एकता हो, सालेको हात खुट्टा भाँच्यौ, फेरि खान्छ साले ट्याक्सी चलाएर।
मेरो हातमा पनि दही जमेको छैन, जस्तालाई तस्तै गर्न मलाई पनि आउँछ।
ठक साले रे।
साला अनुपलाई दादागिरी देखाउँदो रहेछ।
तिमीले मलाई चिनिसकेको?
म मिल्ने साथीलाई पनि चिन्दिनँ त। तिमी कति क्युट छ। तिमी पनि त क्युट छौ नि।
मैले तिमीलाई धेरै माया गर्छु नि।
हो?
हो, त्यसैको लागि मैले तिमीलाई सानो चिनो लिएर आइदिएको छु। हेर त।
आहा, कति राम्रो। मैले पनि तिमीलाई एउटा सानो चिनो लगाइदिएछु ल।
यो चिनो कहिले नहराउनु ल।
ल।
हामी कहिले टाढा भयो भने यही चिनो हेरेर सम्झ्यौ है।
ल। अनुप, एउटा कुरा भनौँ?
हजुर भन।
म आज राति सहर जाँदैछु नि।
किन
बाबाले बोलाउनु भएको छ अनि पढ्नलाई।
सहर गएपछि मलाई कहिले नबिर्सिनु ल।
म तिमीलाई कहिले पनि बिर्सिदिनँ।
यो त यहाँ आएर पो गफ गरिराखिरहेछ। आइज नानी, बाबा लिन आइसक्नुभयो, त चाहिँ गफ जोतेर बसिरहेछ। हिँड।
मम्मी, अनुपलाई पनि लिएर जाऊँ न।
अनुप जाँदैन, हिँड छिटो जाऊँ।
अनिता,
बाई।
म ठुलो भएपछि तिमीलाई भेट्न आउँछु है।
ल ल, चाँडो आऊ ल।
मलाई नबिर्सिनु ल।
ल, म तिमीलाई सधैँभरि याद राख्छु।
कहाँ होला, के गर्दै होला, कस्तो भएको होला है? हाम्रो भेट होला कि नहोला? उसले मलाई सम्झिन्छ कि सम्झिन्न होला है? भोलि त म मन्दिर जान्छु, कतै भगवान्ले हाम्रो भेट साँच्चीकै गराइदिनुहुन्छ कि? हेलो दाइ, ट्याक्सी खाली हो?
हजुर खाली छ।
टोखा मन्दिरसम्म जाउँ न है।
ए हुन्छ नि।
दाइ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म एकछिन पूजा गरेर आउँछु है।
हस्।
आज मन्दिरमा बसेर अन्डा गाँजा खानुपर्छ केटा हो। पुलिसको डर पनि हुँदैन, सेफ हुन्छ, बुझ्यो केटा हो?
खतरा हो मेरो जोबन छ है खतरा, खतरा हो मेरो जोबन छ है खतरा। लोभै लाग्ने उमेर मेरो छ है 16-17, मेरो जोबन छ है खतरा।
तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा। तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा।
जोबन बन्ने उमेरमा हुन्छ नानी खतरा, तिम्रो उमेर हेर्दाखेरि रहेछ 16-17। तिम्रो पछि लाउने अब लाग्यो मलाई ड्युटी, तिमी जति राम्रो केटी कोही छैन ब्युटी। खतरा।
राम्री हुन्छु रे म मेकअप गर्दाखेरि, हाय अझै राम्री हुन्छु रे म मेकअप गर्दाखेरि, दुई चारजना लट्ठै पर्छन् मेरो रूप हेरी। खतरा हो मेरो जोबन छ है खतरा, खतरा हो मेरो जोबन छ है खतरा, लोभै लाग्ने उमेर मेरो छ है 16-17, मेरो जोबन छ है खतरा।
तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा। तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा।
अझै राम्रै हुन्छु होला मेकअप गर्दाखेरि, दुई चारजना बेहोस हुन्छन् तिम्रो रूप हेरी। लट्ठे पर्ने रूप तिम्रो जादु गर्ने कमल, होसै हुन्न कसैको त भन्छन् मलाई समल। खतरा।
कुरा गर्छन् यहाँ मेरो लाउन नाना भाते, कुरा गर्छन् यहाँ मेरो लाउन नाना भाते, माया गर्छु भन्नेहरूको छ है यहाँ ताते। खतरा हो मेरो जोबन छ है खतरा, खतरा हो मेरो जोबन छ है खतरा, लोभै लाग्ने उमेर मेरो छ है 16-17, मेरो जोबन छ है खतरा।
तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा। तिम्रो उमेर 16-17, तिम्रो जोवन छ है खतरा।
आँखा लोभे मन पापी केटाहरूको जात, छोड्ने छैन पाए भने मैले तिम्रो साथ। मन मिल्यो तिम्रो मेरो सम्म मेरो हात, जुनी जुनी सँगै जिउला हामी एकै साथ। खतरा।
एहे कता हो? यहाँ स्वाक परि पो रहेछ। आज गाँजा होइन काँचो मासु खानुपर्छ कता हो?
हस् दादा, हस्।
जाम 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 चल।
को हो तिमीहरू? किन मेरो बाटो छेकेको?
म को भन्ने कुरा एकछिन थाहा लाग्छ। सामान कोही डिस्टर्ब गर्ने
हुन्छ हुन्छ हुन्छ।
Oh my God.
Hello बेसाब, नमस्ते।
अनुपसँग भन, त्यति होला। हुन्छ अनुप, हामी 10 मिनटमा आयौँ है त।
यिनीहरूले एउटा केटीलाई बलात्कार गर्न खोजेको हो। यिनीहरू सबलाई ल्याएर थुन्डे, अनि देख्छ बाउको बिहे।
उहाँलाई के भएको हो?
डाक्टर साहब, उहाँ बिहान मेरो ट्याक्सीमा मन्दिर पूजा गर्न चढ्नु भएको थियो। मन्दिरमा मैले चाहिँ उहाँलाई लगेर छोडिदिएँ। माथि पूजा गर्दा केही गुन्डाहरूले उहाँलाई हातपात गर्न खोजेछन् र म बचाउन जाँदा मलाई हान्ने चोट उहाँलाई लाग्यो र उहाँ चाहिँ बेहोस अवस्थामा मैले उहाँलाई यहाँ लिएर आएको डाक्टर साहब।
उहाँको आफन्ती छन् कोही?
आफन्त त मलाई थाहा छैन डाक्टर साहब, तर यहाँ चाहिँ मोबाइल चाहिँ छ, यसबाट चाहिँ आफन्तको नम्बर होला डाक्टर साहब।
हेर्नुहोस्, यसमा यहाँको आफन्त मान्छेको नम्बर होला, प्लिज गर्दा यहाँले।
छोरी, तिमी कहाँ छौ?
म तपाईँको छोरी होइन, तपाईँको छोरी यहाँ हस्पिटलमा छ, रिभाइन हस्पिटलमा। हजुरहरू तुरुन्त आउनुहोस्।
मेरो छोरीले के भयो?
तपाईँको छोरीलाई केही भएको छैन, तपाईँ तुरुन्त रिभाइन हस्पिटलमा आउनुहोस्।
ए हुन्छ, हामी हस्पिटल आइहाल्यौँ। छोरीले के भइसक्यो होला, छिटो।
होइन, के भएछ छोरीलाई?
ओ my God, यो पेसेन्टको टाउकोमा चोट लागेर ल्याएको भनेको त किडनी पो फेल रहेछ त।
डाक्टर साहब, हाम्रो छोरीलाई के भएको रहेछ?
तपाईँको छोरीको दुईटै किडनी फेल छ, तुरन्त अपरेसन गरेर मृगौला प्रत्यारोपण गर्नुपर्छ।
डाक्टर साहब, हामी जति पैसा दिन पनि तयार छौँ, हाम्रो छोरीलाई प्लिज बचाइदिनु होला डाक्टर साहब।
यहाँ पैसा होइन, मृगौला चाहिएको छ। यहाँ चाहिँ हामीले केही गर्न सक्दैनौँ। तपाईँले बरु मृगौला दिने मान्छे तुरन्त चाहिँ छिटोभन्दा छिटो खोज्नुहोस्।
आइज नानी, बाबा लिन आइसक्नुभयो, त चाहिँ गफ जोतेर बसिरहन्छ।
मम्मी, मम्मी, अनुपलाई पनि लिएर जाऊँ न।
हिँड। अनुप जाँदैन, हिँड छिटो जाऊँ। हेर्नुहोस् डाक्टर साहब, हजुरले त धेरै ठाउँ चिन्नु भएको छ, काहीँ भनसुन गरेर भए पनि किडनी उपलब्ध गराइदिनुहोस् न, हामीलाई कसले पत्याउँछ र दिन्छ?
यस बारेमा हामी केही गर्न सक्दैनौँ, त्यसको जो हो त तपाईँ आफै गर्नुपर्छ, हामीले केही पनि गर्न सक्दैनौँ। बरु तपाईँहरू गइहाल्नुहोस्, जानुहोस्।
हेर्नुहोस् के उपाला।
छोरीलाई?
अहिले राम्रो छ, अहिले उसको अपरेसन भइसक्यो, राम्रो छ।
अपरेसन भइसक्यो?
हजुर।
कसले गर्यो यो सब?
त्यो त मलाई थाहा छैन, तर हजुरको छोरीको अपरेसन भइसक्यो, सक्सेसफुल भइसक्यो।
धन्य छ प्रभु, हाम्रो छोरीलाई बचाउनु। त्यो महान व्यक्ति को होला मेरो छोरीलाई बचाउनु? भेट्न पाए पनि हुन्थ्यो।
ए केटा हो, साले यो अस्तिको ट्याक्सी ड्राइभर होइन?
हो दादा। हो, के गर्नु पर्यो यसको उपचार?
केटा हो, यसको आज हात खुट्टा भाँचिदिनुपर्छ।
यस दादा। हस् दादा।
जाऊ।
ओके दादा।
भनेपछि तिमीलाई अस्तिको खुट्टा नि पुगेको छैन होइन? ए मेरो हात खुट्टा भाँच्ने, अब मेरो हात खुट्टा भाँच्ने कि तिमीहरू तिनजनाको हात खुट्टा भाँच्ने, त्यो अब म देखाउँछु। बुझिस्?
ए केटा हो, सालेलाई। साले ट्याक्सी ड्राइभर भन्छस्?
साला अनुपको बाटोमा र अनुपको बाटो रोक्ने, अनुपलाई सिद्धाउँछु भन्ने साला, जा अब स्वर्गको बाटो।
सन्चै हुनुहुन्छ मैचा?
हजुर,
अनि कस्तो छ अहिले?
तपाईँ मेरो पछाडि किन लाग्नु भयो?
राम्रै मान्छेको पछि लागिहाल्छ नि।
हेर्नुहोस्, भन्दै चाहिँ मेरो पछि नलाग्नुहोस्,
मैसा तपाईँ रिसाउनु भएको?
मेरो दिमाग खराब नगर्नुहोस् न। तपाईँ आफ्नो बाटो खुरुक्क लाग्नुहोस् न, फेरि राम्रो हुँदैन है।
सुन्नुहोस् न कुरा। होइन अनि दिदी तपाईँ रिसाउनु भएको?
तँ मेरो अझै पछि पछि किन लागिरहेछस् के?
मेरो बाटो नै यही हो, कता जानु हो?
बढी नभए राम्रो हुने छैन, मैले भनिरहेको छु बारम्बार।
अब त राम्रो भए नि नभए नि माया गरिन्छ हो मनैदेखि अनिताजी,
के भनिस् रे?
माया गर्छु भनेको हो अनिताजी।
जब एउटा गुन्डाहरूसँग बच्चाको नाटक गरेर तैँले मेरो माया पाउँछु भन्ने सोचेछस् कि क्या हो?
सोच्ने मात्र होइन अनिताजी, अब मैले मेरो जिन्दगी त सारा तपाईँसँग बिताउने सपना पो देखेको छु।
तैँले यो जुनीमा त के अर्को जुनीसम्म पनि मेरो माया पाउने सपना नदेखे। यो मेरो मनमुटुमा अरू कसैलाई सजाइसकेको छु, बुझिस्?
चाहे तपाईँले जोसुकैलाई सजाउनुहोस्, तर मैले जन्म जन्मको लागि तपाईँलाई मनमुटुमा सजाइसकेको छु अनिताजी।
पख तँलाई, तैँले मलाई हेपेको, तैँले देखेको सपना म एकछिनमा देखाउँछु।
सपना त मेरो अब तपाईँलाई मारे पनि पुरा हुन्छ अनिताजी।
तैँले यस्तो गर्छ,
के गरेको तपाईँले यस्तो मान्छेलाई? मान्छे भएर मान्छेले यस्तो व्यवहार गर्ने? किन यस्तो गरेको?
अनि व्यवहार पनि त सही हुनुपर्छ तपाईँको मान्छेको।
त्यस्तो गर्नुहुन्छ मान्छेले यस्तो व्यवहार गर्ने, मान्छे भएर मान्छे यस्तो व्यवहार गर्नु।
तपाईँ सम्झाउनु तपाईँको मान्छेलाई।
हाम्रो बहिनीलाई यस्तो गर्छ, जिस्काएपछि यस्तो हुन्छ।
हाम्रो मान्छेलाई यस्तो गर्छ भने हामीले त यस्तै गरिदिन्छ हामीलाई। अब तिमीलाई कसैले जिस्काउँदैन, अब हेर्नु पनि सक्दैन त्यसले।
ल ठिक गरिदे। यहाँ तिमी को हुन् तिनीहरू? यहाँलाई किन पिट्यो त्यसरी?
यो ट्याक्सी ड्राइभरले मलाई जिस्काइरहेको थियो डाक्टर साहब, त्यसैले मैले दाईहरूलाई भनिदिएको।
तिमीले थाहा छ यो को हो?
थाहा छ डाक्टर साहब, एकचोटि यसको ट्याक्सीमा म चढेको थिएँ।
तिमी अहिले यो संसारमा छेउ नि, यही मान्छेको कारणले छेउ।
सोच्ने मात्र होइन अनिताजी, अब मैले मेरो जिन्दगी त सारा तपाईँसँग बिताउने सपना पो देखेको छु।
अब यता यसलाई लिएर अस्पताल लिएर जाउँ।
यो चिनो कहिले नहराउनु ल।
ल।
हामी कहिले टाढा भयो भने यही चिनो हेरेर सम्झ्यौ है।
ल।
ओ my God, टाउकोमा गहिरो चोट लागेछ। यो के गरेको तिमीले? उसले किडनी निकालेको केही दिन भएको छैन, उसको ज्यान पनि जान सक्छ। तिमीले ठुलो गल्ती गर्यौ नानी। उसले तिमीलाई कति माया गर्छ थाहा छ तिमीलाई?
तर यहाँ तपाईँ कोही आफन्त हुनुहुन्छ?
छैन डाक्टर साहब।
त्यसपछि हामी तपाईँको किडनी निकाल्न सक्दैनौँ।
प्लिज डाक्टर साहब, प्लिज मेरो कुरा बुझिदिनुहोस्, प्लिज प्लिज डाक्टर साहब, प्लिज डाक्टर साहब, प्लिज मेरो कुरा सुन्नु, प्लिज प्लिज डाक्टर साहब।
भाइ यसो नगर्नुहोस्।
ऊ मेरो जिन्दगी हो, ऊ बिना म बाँच्न सक्दिनँ। म जिन्दगीको यो पलसम्म आउँदा उसैको पछिसम्म यहाँ आएको डाक्टर साहब, प्लिज प्लिज। ऊ मेरो बच्चाको साथी हो। म बच्चादेखि नै उसलाई माया गर्थेँ, बच्चादेखि नै म उसलाई मन पराउँथेँ। प्लिज डाक्टर साहब, प्लिज प्लिज यति काम गरिदिनुहोस् डाक्टर साहब, प्लिज। मलाई आफ्नो ज्यानभन्दा उसको ज्यान प्यारो छ। म त त्यसै बिना बाउको बिना आमाको छोरा हो, यो संसारमा मेरो कोही छैन। प्लिज डाक्टर साहब, प्लिज यति काम गरिदिनुहोस्, प्लिज।
ओके भाइ, अपरेसनको लागि तयार हुनुहोस्।
हस् डाक्टर साहब, तर डाक्टर साहब यो कुरा कसैलाई पनि, उसको फ्यामिलीलाई कसैलाई थाहा नहोस् है डाक्टर साहब।
ओके।
हस्, धन्यवाद डाक्टर साहब।
तिमी ठुलो गल्ती गर्यौ नानु।
मैले तिमीलाई चिन्न सकिनँ अनुप, मलाई माफ गरिदेऊ अनुप। मैले तिमीलाई चिन्न सकिनँ अनुप। उठ न अनुप, म पनि त तिमीलाई कति माया गर्छु। त्यो दिन म तिम्रै लागि त मन्दिर गएको थिएँ नि। अनुप उठ न अनुप, तिमी यति महान रहेछौ अनुप, मलाई कति माया गर्छौ है। उठ न अनुप, म छु त तिम्रो साथमा। कस्तो अग्नि भएछ अब भगवान्। अनुप,